हेलो साथीहरू, दर्शन नमस्ते। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ 2082 साल असारको 32 गते बिहानैदेखि पानी हल्का परिरहेको थियो। यस्तो पानीलाई चाहिँ पोते पानी भन्छन्, न काम दिन्छ न काम गर्न दिन्छ, त्यस्तो खालको पानी परिरहेको थियो। त्यही भएर म चाहिँ छाता ओढेर हिँडिरहेको थिएँ। त्यही भएर तपाईँहरूलाई फेदापको पोक्लाबाङ बजार यानि कि औँसी बजारको बाटो अनि बजारभित्रदेखि माथिसम्मको बाटो देखाउन गइरहेको छु। हाम्रो औँसी बजार चाहिँ यस्तो छ, दुई लाइन बिचबाट बजार बिचमा रोड छ र दुई लाइन चाहिँ यता र उता घरहरू छन्। यो चाहिँ पुरानो घरहरू छन्, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यिनीहरू चाहिँ पुरानो पुरानो घरहरू हुन्, पहिला नैदेखि नै बनेका घरहरू। त्यो चाहिँ बनावट पनि पुरानै ढुङ्गा माटो घरहरू छन्। अनि बिचबिचमा बजारतिर चाहिँ पक्की घरहरू पनि बनिरहेका छन्। तपाईँहरूलाई म अब हाम्रो घरसम्म लिएर गइरहेको छु। आज चाहिँ औँसी बजारदेखि हाम्रो घरसम्म जाने बाटो चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ परेवा पनि उडिरहेछ। फेदापको बजार यस्तो छ। पानी परेको कारणले गर्दा आज चाहिँ म हिँड्दै गइरहेको थिएँ। बाइक लिएको त थिएँ तर बाइक तलै छोडेर छाता ओढेर म चाहिँ हिँडिरहेको छु। भिजिन्छ भनेर पुरै अल्छी लाग्यो क्या बाइक कुदाउनलाई पानीमा। त्यही भएर चाहिँ हिँड्दै हिँड्दै जाँदा भिडियो बनाउने मौका पनि मिल्यो। तपाईँहरूलाई म फेदाप औँसी बजार पुछारदेखि सिरान हुँदै हेलिप्याडसम्मको यात्रामा लगिरहेको छु। हेरिदिएर साथ दिनुहुन्छ भन्ने म विश्वस्त छु। तपाईँहरूले राम्ररी हेरिदिनु होला। अनि घुम्नलाई तपाईँहरूलाई मन छ भने हाम्रो चाहिँ पूर्व तेह्रथुमको औँसी बजारमा आउनुहोला। यहाँ चाहिँ पूर्व तेह्रथुमको फेदाप गाउँपालिकामा चाहिँ विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्, जुन चाहिँ जहाँ चाहिँ यात्रुङ झरना रहेको छ। अहिले चाहिँ पहिला चाहिँ एसियाकै पहिलो ठुलो यात्रुङ झरना भन्ने थियो, अहिले चाहिँ दोस्रोमा आएको छ। अनि त्यो चाहिँ 365 मिटर अग्लो रहेको छ, जुन चाहिँ हाम्रो फेदाप गाउँपालिका सम्दु र इसिबु 4 र 5 को सिमानामा पर्छ। तपाईँहरू यो बर्खाको सिजनमा आउनुभयो भने चाहिँ एकदम राम्रो पानी टन्नै हुने भएकोले झरना राम्रो देखिन्छ। तपाईँहरूलाई यात्रुङ झरना हेर्न मन छ भने आउन सक्नुहुन्छ। यात्रुङ झरनासम्म नै सडकको बाटो पुगिसकेको छ। बाटो कच्ची भए पनि तपाईँहरू जान सक्नुहुन्छ भन्न चाहन्छु। अनि हाम्रो यसमा चाहिँ फेदापमा चाहिँ चिचलिङ पोखरी, मैसे पोखरी रहेको छ। अनि चिचलिङ पोखरीको पाथिभरा डाँडो मन्दिर छ, यतापट्टि गुल्डुङ डाँडो मन्दिर, अनि माथि सिक्रे पाथिभरा मन्दिर रहेको छ। पछि सिक्रे पाथिभरा मन्दिर चाहिँ ओयाकजुङमा पर्छ, ओयाकजुङको सिरानमा पर्छ। तपाईँहरू हेर्न आउन सक्नुहुन्छ। हेर्नु यहाँ चाहिँ अब गेम पनि खेल्दै आउँदो रहेछ सरहरू। हुँदै हुँदै म चाहिँ तपाईँहरूसँग गफ गर्दै गफ गर्दैछु। म चाहिँ यता बजारको सुरु ठाउँ जे होस् हाम्रो हाई रोडसँग, मेन रोडसँग जोडिन आँटेको छु। त्यो मन्दिर देखेको एरिया चाहिँ हाम्रो जनज्योति माध्यमिक विद्यालय हो। यहाँ चाहिँ हाम्रो अनि मैले 6 क्लासदेखि पढेको विद्यालय पनि यही हो। 6 देखि 12 क्लाससम्म चाहिँ मैले यही श्री जनज्योति माध्यमिक विद्यालयमा पढेको हो भने त्यसै गरी फर्दरको लागि चाहिँ यहाँ फेदापमा नभएको कारणले गर्दा अन्यत्र गएर पढेँ अब हेर्दै हुन्छ तपाईँहरू, त्यो चाहिँ माथिसम्म छ। यतापट्टिको नयाँ नयाँ ब्लकहरू बनिरहेको छ। त्यो माथि चाहिँ हामीले पढ्दा क्याम्पस थियो, त्यो तेर्सो लाइन चाहिँ, त्यो माथिको निलो टेन्ट चाहिँ फेदापको कभर्ड हल हो। त्यहाँ चाहिँ गेमहरू खेल्न मिल्छ। यतापट्टि चाहिँ अब म चाहिँ अब मेन रोडमा जोडेँ। यो चाहिँ हाम्रो पहिले मान्छेहरूले खनेको बाटो है। यो चाहिँ सुरुमा र्याप संस्थाबाट चलेको हुनाले गर्दा मान्छेहरूले खनेको पोक्लाबाङ बजार हो यो चाहिँ। त्यहाँबाट चाहिँ कटेर फेरि यतापट्टि आउनुपर्ने हुन्छ। आइरहेको छु म चाहिँ।
यता मेरो घर जाने बाटो है यो चाहिँ। यता आउँदै आउँदै गर्दा त्यहाँ अब प्रहरी चौकी पोक्लाबाङ भन्दा मुनतिरबाट बाटो छ। यो बाटोको माथिल्लो साइडमा चाहिँ पोक्लाबाङ प्रहरी चौकी रहेको छ। यो उँधोपट्टिको चाहिँ होटल हो, यो चाहिँ अन्डरग्राउन्ड होटल भन्छ, जहाँ चाहिँ होटल एन्ड लजको सुविधा रहेको छ। तपाईँहरू आउन सक्नुहुन्छ। यहाँसम्म चाहिँ बाटो ढलाइ गरेको थियो भने अब चाहिँ म कच्ची बाटो हिँड्नुपर्ने हुन्छ। यो पानी परेको कारणले गर्दाखेरि चाहिँ एकदम कच्ची पनि कस्तो हिलाम्मे भएको छ। त्यो गेट चाहिँ पोक्लाबाङ प्रहरी चौकी जाने गेट हो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर बाटो चाहिँ एकदम हिलाम्मे छ, यस्तो खालको हिलाम्मे बाटो छ। तपाईँले अब आज पानी त खासै ठुलो परेन, त्यही बिर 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 पानी परेको कारणले गर्दा बाटो चाहिँ यस्तो भएको थियो। तपाईँले देख्न सक्नुहुन्छ। मौसम चाहिँ पानी परेको पनि एकदम गर्मी भइरहेको छ मलाई चाहिँ हिँडेर, किन यो कारणले गर्दा पानी हल्का पऱ्यो भने गर्मी भइरहेको थियो कि मलाई चाहिँ। अनि अब तपाईँहरूलाई चाहिँ म कन्टिन्युली गइरहेको छु। हेर्नुहोस् बाटो चाहिँ एकदम यो हिलो हिलो भएको छ क्या, पानीले गर्दा चिप्लिने खालको नि हिलो पनि। त्यो पानी ठुलो परेको त्यो हिलो बगाउँथ्यो होला, तर अब सानो पानी किचिक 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 भएको छ क्या। त्यो बाटो हिँड्दै हिँड्दै जानुपर्ने छ। अनि तपाईँहरू यस्तो बाटो छ। प्रायः अब पाहाडहरूमा बाटो त यस्तै नै हो। अब पानी आएको बेला अब ठिक्क 10 बज्न लागेको टाइम हो नि त, त्यही भएर नानीहरू स्कुल बोर्डिङ ल्याउने, स्कुल त छुट्टै छ, बोर्डिङ आउने नानीहरूको पनि ठिक्क टाइम भइरहेछ। यहाँ चाहिँ म दुईवटा बाटो छु, माथिल्लो बाटो लागेँ आफ्नो घरतिर। देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै बाटो हुँदै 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 जाने हो। हाम्रो घरमा यस्तो चाहिँ तपाईँको हेलिप्याड भन्ने डाँडा छ, जुन चाहिँ रमित हेर्नको लागि चाहिँ एकदम राम्रो छ। त्यहाँबाट चाहिँ तेह्रथुम, उता तेह्रथुमको आठराई, फिदिम बजार राम्रो दृश्य देखिन्छ उग्रेको बेला चाहिँ। र त्यहाँ चाहिँ घुम्न आउने मान्छेहरू पनि निकै पाउनुहुन्छ, किनभने डाँडामा रमित हेर्न राम्रो छ नि त। शान्त वातावरण, हावा चल्छ सिर्र, त्यस्तो ठाउँमा आउन प्रायः मान्छेहरू रुचाउनुहुन्छ। अनि त्यो हेलिप्याड डाँडामा चाहिँ अब पिकनिक खान आउने मान्छेहरू पनि हुनुहुन्छ। आउने, खाने, रमाइलो गर्ने, डान्स गर्ने है, त्यस्तो पनि हुन्छ। अब हाम्रोमा चाहिँ अब 2 गते भनेको माथि देउरालीमा राँके मेला लाग्दैछ। 1 गतेदेखि सुरु हुन्छ मेला चाहिँ। भलिबल गेम हुने हुन्छ मेलामा। अनि त्यहाँ चाहिँ विभिन्न बजारहरू पनि लाग्ने भएकोले गर्दा त्यो मेलामा जाने औँसी डाँडाबाट जाने बाटो चाहिँ यही बाटो हुँदै जानुपर्छ। एकदम रमाइलो हुन्छ। तपाईँहरू सबैजना राँके मेला आउनुहोला। राँके मेला आएर तपाईँहरूले साथ दिनुहोला, मेलामा मनोरञ्जन लिनुहोला, मेला हेरेर भलिबल गेम हेरिदिनु होला। त्यो चाहिँ अब सुरु भइरहेछ भोलि पर्सिदेखि। र तपाईँहरूले हेर्न सक्नुहुन्छ। राँके बजार जाने बाटो चाहिँ यही हो। ठ्याक्कै फेदापको केन्द्र औँसी बजारदेखि यता प्रहरी चौकीतिर लाग्नुहोस्, पोक्लाबाङ प्रहरी चौकीतिर। त्यहाँबाट वरतिर आइपुगेपछि दुईवटा बाटो आउँछ। तल्लो बाटो छोडेर माथिल्लो बाटो लाग्नुभयो भने तपाईँहरू ठ्याक्कै चिचिलिङ पोखरी हुँदै हुँदै देउराली राँके मेला लाग्ने ठाउँमा ठ्याक्कै पुग्नुहुन्छ। पानीले गर्दा बाटो चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि जस्तो लागिरहेछ, तर अब हेरौँ भोलि र पर्सिको दिन अब पानी आइदिएन भने त ओभाइहाल्छ बाटो त। पानी आयो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि भन्ने, तर मेला आउँदाखेरि हिँड्दै हिँड्दै आउन सक्नुहुन्छ तपाईँहरू। त्यस्तो गाह्रो बाइकमा हिँड्न त्यस्तो गाह्रै त हुँदैन।
ठाउँ ठाउँ चाहिँ अलिअलि हिलो हुने हो, त्यति हो। यहाँतिर ठाउँ ठाउँ ग्राभल पनि गरेको छ बाटो। यस्तै बाटो हुँदै हुँदै जानुपर्छ कि।